नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा ट्रम्पले भेनेजुएला प्रति आफ्नो नीतिमा परिवर्तनको संकेतका बीच अर्को पनि भेनेजुएली तेल ट्याङ्कर जफत, जापानमा ज्वालामुखी पहाड नजिक पर्यटक सवार हेलिकप्टर हराएको खबर। यस्तै आफ्नो दोस्रो कार्यकालको पहिलो एक वर्ष पूरा गरेका ट्रम्प ग्रिनल्यान्डका बारेमा झनै दृढ, ट्रम्पलाई म्याक्रोनको चेतावनी, एयर इन्डियाको दुर्घटनाग्रस्त विमानमा पहिले नै अनेकौं कमजोरी रहेको खुलासा, ट्रम्पको विमानमा पनि प्राविधिक समस्या, युक्रेनमा रुसले फेरि ठूलो हमला गरेको सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको एक वर्ष पूरा आजै स्विजरल्यान्ड पुग्दै ग्रिनल्यान्ड एजेन्डा सहित विश्वलाई सम्बोधन गर्ने, ग्रिनल्यान्डमा अमेरिकी झण्डा गाडेको तस्बिर पनि सार्वजनिक, धम्की होइन सम्मानको भाषा प्रयोग गर्न ट्रम्पलाई म्याक्रोनको चेतावनी। एयर इन्डियाको दुर्घटनाग्रस्त विमानमा पहिले नै अनेकौं कमजोरी रहेको खुलासा, ट्रम्पको विमानमा पनि प्राविधिक समस्या, नेपोलियनलाई हराएर जितेको चागोस टापु मरिससलाई सुम्पिने बेलायतको निर्णयमा ट्रम्पले भने मूर्खता। जापानमा सिन्जो आबेको हत्यारालाई आजीवन कारावासको सजाय, सुनिता विलियम्स नासाबाट सेवानिवृत्त, चीनद्वारा इन्टरनेट उपग्रह समूह सफलतापूर्वक प्रक्षेपण। र युक्रेनमा रुसको ठूलो आक्रमण, विद्युत आपूर्ति प्रभावित, विश्वमा अर्बपतिहरूको राजनीतिक प्रभाव बढ्दै, भारतले रुसबाट तेल किन्न बन्द गरिसकेको अमेरिकी अर्थमन्त्रीको दावी। वर्ल्ड न्यूज अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाप्रति आफ्नो नीतिमा परिवर्तनको संकेत दिएका छन्। उनले भने अब यो दक्षिण अमेरिकी देशसँग सहयोगका लागि सकारात्मक दृष्टिकोण अपनाइएको छ। ट्रम्पले भेनेजुएलाले अमेरिकाका लागि आफ्ना जेलहरू खोलेर अपराधीहरू अमेरिका पठाइरहेको कारणले पहिले आफू भेनेजुएलाप्रति कडा भएको बताए। अब म भेनेजुएलालाई मन पराइरहेको छु, उनीहरू हामीसँग राम्रोसँग काम गरिरहेका छन्, सबै कुरा राम्रोसँग चलिरहेको छ। एक अत्यन्त उत्कृष्ट महिला मारिया कोरिना माचाडोले केही दिन अघि नै अत्यन्त अविश्वसनीय काम गरिन्। ट्रम्पले भने हामीले तिनलाई पनि यसमा समावेश गर्न सक्छौं। तेल कम्पनीहरू त्यहाँ ठूलो मात्रामा लगानी गर्न तयार भइरहेका छन्। तिनीहरूसँग साउदी अरब भन्दा पनि बढी तेल छ। आफ्नो दोस्रो कार्यकालको पहिलो वर्षगाँठमा बोल्दै राष्ट्रपति ट्रम्पले भने आज पहिलो वर्षगाँठ हो, 20 जनवरी। यो साँच्चै अद्भुत समय रह्यो। यी हामीले हासिल गरेका उपलब्धिहरू हुन्। सेना र युद्ध समाप्त गर्ने विषयमा अधुरा युद्धहरू अन्त्य गर्ने मामिलामा आफूले धेरै काम गरेको उनले बताएका छन्। मलाई थाहा छैन सुप्रिम कोर्टले के फैसला गर्छ। ट्यारिफ सम्भवतः लाइसेन्स भन्दा कम कडा छ। मलाई त्यहाँ कुनै मुद्दा बन्छ कि बन्दैन पनि थाहा छैन, तर हामीले सयौं अर्ब डलर जुटाएका छौं। यदि हामीले त्यो मुद्दा हार्यौं भने हामीलाई त्यो पैसा फिर्ता गर्नुपर्ने हुन सक्छ। ट्यारिफबारे ट्रम्पले भने मलाई थाहा छैन यो मानिसहरूलाई हानि नपुर्याई कसरी सजिलै गर्न सकिन्छ, तर हामी त्यो मुद्दाको उत्सुकतापूर्वक पर्खिरहेका छौं। ट्यारिफका कारण हामीसँग जबरजस्त राष्ट्रिय सुरक्षासँगै ठूलो आय पनि छ। राष्ट्रपति ट्रम्पले 8 युद्ध रोकेको दावी दोहोर्याएका छन्। मैले 10 महिनामा 8 यस्ता युद्धहरू समाप्त गरे जसलाई समाप्त गर्न सकिँदैन भन्ने मानिन्थ्यो। पाकिस्तान र भारत साँच्चै एकअर्कामाथि आक्रामक थिए। 8वटा विमानहरू भत्किएका थिए। उनले भने मेरो विचारमा तिनीहरू आणविक युद्धतर्फ अघि बढिरहेका थिए। पाकिस्तानका प्रधानमन्त्री यहाँ आएर मैले 1 करोड मानिसको ज्यान बचाएको बताउनुभयो। भेनेजुएला र इरानमाथि कारवाही गर्नुमा अमेरिकालाई गर्व रहेको ट्रम्पको भनाइ छ। इरानको आणविक क्षमता पूर्ण रूपमा समाप्त गरेको उनले बताएका छन्। कासिम सुलेमानी जसले रोडसाइड बम आईईडी को जन्म दिएका थिए, अल बगदादी जसले आईएसआईएस को जन्म दिएका थिए, आईएसआईएसलाई फेरि उठाइरहेका थिए। हामीले तिनीहरूलाई समाप्त गर्यौं, उत्कृष्ट काम गर्यौं, ट्रम्पले भनेका छन्। ट्रम्पले ग्रिनल्यान्डको आपतकालीन बैठकबारे पनि बताए। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यो हप्ता पेरिसमा युरोपेली नेताहरूसँग आपतकालीन बैठक बोलाउने प्रस्ताव राखेका थिए। ट्रम्पको ग्रिनल्यान्ड किन्ने योजना र ट्यारिफ बारेको तनाव समाधान गर्नु उनको उद्देश्य थियो। ट्रम्पले भने उनी यो बैठकमा सहभागी नहुनेछन्। यसको एक कारण म्याक्रोनले अब धेरै लामो समयसम्म आफ्नो देशको नेतृत्व गर्ने छैनन्। यसैबीच डोनाल्ड ट्रम्प विश्व आर्थिक मञ्च WEF 2026 मा भाग लिन आज स्विजरल्यान्डको डाभोस जाँदैछन्। उनले आज साँझ ग्रिनल्यान्डको भविष्य निर्धारण गर्ने एजेन्डासहित विश्वलाई सम्बोधन गर्नेछन्। ट्रम्प लगभग 6 वर्षपछि डाभोस पुग्न लागेका हुन्। अमेरिकाको विदेश र व्यापार नीतिमा आक्रामक परिवर्तनका बीच भइरहेको यो भ्रमणले पुरानो विश्वव्यापी प्रणाली र नियमहरूभन्दा बाहिर गएको स्पष्ट पार्ने ट्रम्पका सल्लाहकारहरूले बताएका छन्। ट्रम्पले बारम्बार ग्रिनल्यान्ड कब्जा गर्ने धम्की दिइरहेका बेला यो भ्रमणका क्रममा थप घोषणा आउने आकलन गरिएको छ। ग्रिनल्यान्ड कब्जा गर्ने योजनाको विरोधमा उत्रिएका डेनमार्क, बेलायत, फ्रान्स र जर्मनी सहित 8 युरोपेली मुलुक विरुद्ध ट्रम्पले 10% भन्सार कर लगाएका छन्।
अब भारतमा गत वर्ष दुर्घटनाग्रस्त एयर इन्डियाको विमानबारे नयाँ खुलासा। अमेरिका स्थित उड्डयन सुरक्षा अभियानकर्ताहरूले गत वर्ष भारतमा दुर्घटनाग्रस्त भएको एयर इन्डियाको बोइङ 787 ड्रीमलाइनर विमानमा पहिलेदेखि नै गम्भीर प्राविधिक समस्या रहेको दावी गरेका छन्। सो विमानमा पटक पटक प्रणालीगत असफलता देखिएको प्रमाण आफूसँग रहेको भन्दै त्यसबारे अमेरिकी सिनेटलाई प्रतिवेदन पठाइएको उनीहरूले बताएका छन्। उक्त विमान 12 जुनमा अहमदाबादबाट लन्डनतर्फ उडेको केही समयमै दुर्घटनाग्रस्त भएको थियो, जसमा 260 जनाको ज्यान गएको थियो। दुर्घटनाको औपचारिक अनुसन्धान अझै जारी छ। यद्यपि जुलाईमा सार्वजनिक भएको अन्तरिम प्रतिवेदनपछि घटनाबारे व्यापक अड्कल र विवाद उत्पन्न भएको थियो। बोइङले यस विषयमा टिप्पणी गर्न अस्वीकार गरेको छ। दुर्घटनाग्रस्त विमान VTANB दर्ता नम्बरको थियो, जुन बोइङ 787 का प्रारम्भिक उत्पादन मध्ये एक मानिन्छ। यसले सन् 2013 को अन्त्यतिर पहिलो उडान भरेको र सन् 2014 को सुरुवातमा एयर इन्डियाको सेवामा प्रवेश गरेको थियो। फाउन्डेसन फर एभिएसन सेफ्टी नामक अभियान समूहका अनुसार विमानले सेवामा प्रवेश गरेकै दिनदेखि विभिन्न प्रणालीगत खराबी देखाउन थालेको थियो। प्रतिवेदनमा इन्जिनियरिङ, उत्पादन, गुणस्तर, मर्मत सम्भारसँग सम्बन्धित समस्याका कारण इलेक्ट्रोनिक्स तथा सफ्टवेयर त्रुटि, बारम्बार सर्किट ब्रेकर ट्रिप हुनु, तारहरूमा क्षति, सर्ट सर्किट, विद्युत प्रवाह बन्द हुनु र पावर सिस्टम अत्यधिक तात्नु जस्ता समस्या उल्लेख गरिएको छ। सन् 2022 को जनवरीमा विमानको P100 power distribution प्यानलमा आगलागी भएको र क्षति अत्यधिक भएकाले पुरै प्यानल फेर्नु परेको दावी पनि प्रतिवेदनमा छ। बोइङ 787 ले अघिल्ला पुस्ताका विमानभन्दा बढी विद्युत प्रणालीमा निर्भर हुने डिजाइन अपनाएकाले सुरुवाती चरणदेखि नै यस्ता समस्या देखिँदै आएको अभियानकर्ताहरूको भनाइ छ। अब जापानको खबर। पूर्व प्रधानमन्त्री शिन्जो आबेको हत्यारालाई अदालतले आजीवन कारावासको सजाय तोकेको छ। 45 वर्षीय तेत्सुया यामागामीले सन् 2022मा एउटा चुनावी अभियानका क्रममा आबेमाथि गोली हानेका थिए। गोली प्रहार भएको केही घण्टामा आबेको निधन भएको थियो। दोस्रो विश्वयुद्धपछिको इतिहासमा यस्तो हत्या कहिल्यै नभएको भन्दै अभियोजनकर्ताहरूले यामागामीलाई आजीवन कारावासको सजायको माग गरेका थिए। यसले समाजमा अति नै गम्भीर प्रभाव पार्ने उनीहरूको भनाइ थियो। यामागामीको वकिलले भने उनलाई अधिकतम 20 वर्षको मात्रै सजाय दिनुपर्ने तर्क गरेका थिए। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाकी अनुभवी अन्तरिक्ष यात्री सुनिता विलियम्सले मंगलबार जागिरबाट अवकाशको घोषणा गरेकी छिन्। यससँगै बोइङको स्टारलाइनर क्याप्सुल मार्फत गरिएको लामो र समस्याग्रस्त परीक्षण उडान नै उनको अन्तरिक्ष यात्री जीवनको अन्तिम अन्तरिक्ष यात्रा बनेको छ। सुनिता सन् 1998मा नासामा आबद्ध भएकी थिइन्। उनले अवकाश कहिलेदेखि लागू हुन्छ भनेर भनेकी छैनन्। नासाले जारी गरेको विज्ञप्तिमा उनले आफ्नो यात्रालाई अत्यन्तै सम्मानजनक भनेकी छिन्। मलाई चिन्ने जो कोहीलाई थाहा छ, अन्तरिक्ष मेरो सबैभन्दा मनपर्ने ठाउँ हो, उनले भनेकी छिन्। 3 पटक अन्तरिक्षमा उड्ने अवसर पाउनु र अन्तरिक्ष यात्री कार्यालयमा सेवा गर्न पाउनु मेरो जीवनको ठूलो सौभाग्य हो, उनले भनिन्। विलियम्सले पहिलो पटक सन् 2006मा स्पेस सटल डिस्कभरी मार्फत अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISS को यात्रा गरेकी थिइन्। सन् 2012मा उनले रुसी सोयुज क्याप्सुल मार्फत पुनः अन्तरिक्षमा गइन्, तर उनको पछिल्लो मिसन सबैभन्दा चर्चित बन्यो। बोइङको नयाँ स्टारलाइनर क्याप्सुलको पहिलो मानव सहितको परीक्षण उडानका लागि उनी र सहयात्री बुच विल्मोर ISS पुगेका थिए। सुरुमा करिब एक हप्ता मात्रै बस्ने योजना भए पनि स्टारलाइनरमा देखिएका प्राविधिक समस्याका कारण उनीहरू 9 महिनाभन्दा बढी समय त्यहाँ बस्न बाध्य बने। सुरक्षा चिन्ताका कारण नासाले स्टारलाइनरलाई खाली अवस्थामा पृथ्वी फर्काउने निर्णय गर्यो। यति लामो बसाइका बीच सुनिताको स्वास्थ्यलाई लिएर अनेकौं अड्कलबाजी चलेको भए पनि विलियम्स र विल्मोरले बारम्बार अन्तरिक्षमा बसेको समय रमाइलो र सुरक्षित भएको बताएका थिए। 27 वर्षको नासा करियरमा विलियम्सले कुल 608 दिन अन्तरिक्षमा बिताएकी छिन्। यो नासाकी अन्तरिक्ष यात्री मध्ये दोस्रो सबैभन्दा धेरै हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विमान एयरफोर्स वानमा समस्या आएको छ। स्थानीय समयअनुसार मंगलबार साँझ स्विजरल्यान्डतर्फ उडान भरेको करिब एक घण्टापछि संयुक्त बेस एन्ड्र्युजमा फर्किएको हो। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार चालक दलले सानो विद्युतीय समस्या देखेपछि अत्यधिक सावधानी अपनाउँदै फर्कने निर्णय गरेको थियो। एपीका अनुसार विमानमा रहेका एक पत्रकारलाई उद्धृत गर्दै उडान सुरु भएको केही समयपछि प्रेस क्याबिनको बत्ती निभेको उल्लेख छ, तर तुरुन्तै कुनै स्पष्टीकरण दिएन। उडान सुरु भएको करिब आधा घण्टापछि पत्रकारहरूलाई विमान फिर्ता हुने कुरा भनियो। व्हाइट हाउसका अनुसार ट्रम्प अर्को विमान चढेर डाभोसमा हुने विश्व आर्थिक मञ्चको यात्रा जारी राख्नेछन्। हाल एयरफोर्स वानको रूपमा प्रयोग हुने दुई विमानले करिब 4 दशकदेखि उडान भर्दै आएका छन्। बोइङले प्रतिस्थापन विमानमा काम गरिरहेको छ, तर कार्यक्रममा निकै ढिलाइ भएको छ। यी विमानहरूमा विकिरण संरक्षण, क्षेप्यास्त्र प्रतिरोधी प्रविधि, आपतकालीन बाँच्ने क्षमता र विश्वभरबाट आदेश दिने सञ्चार प्रणाली जडान गरिएका हुन्छन्। गत वर्ष कतारको शाही परिवारले ट्रम्पलाई एयरफोर्स वान फ्लिटमा थप्न बोइङ 7478 जेट उपहारमा दिएको थियो। सुरक्षा आवश्यकता पूरा गर्न त्यो विमान अहिले परिमार्जन भइरहेको छ। मंगलबार राति एयरफोर्स वानमा पत्रकारहरूसँग लेभिटले ठट्टा गर्दै कतारी जेट अहिले धेरै राम्रो सुनिरहेको छ भनिन्। गत फेब्रुअरीमा विदेश मन्त्री मार्को रुबियोलाई जर्मनी लैजाँदै गरेको वायुसेनाको विमानमा पनि यान्त्रिक समस्या देखिएपछि वासिङटन फर्कनु परेको थियो। अक्टोबरमा युद्ध मन्त्री पिट हेगसेथलाई लिएर गएको सैन्य विमानको विन्डसिल्ड क्र्याक भएपछि बेलायतमा आपतकालीन अवतरण गर्नु परेको थियो। यसैबीच डोनाल्ड ट्रम्पले मंगलबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा आफूले ग्रिनल्यान्डको भूमिमा अमेरिकी झण्डा गाड्दै गरेको तस्बिर पोस्ट गरेका छन्। उक्त तस्बिरमा ट्रम्पसँगै अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो पनि देखिएका छन्। नजिकै रहेको एउटा संकेत पार्टीमा ग्रिनल्यान्ड अमेरिकी भूभाग स्थापना 2026 लेखिएको छ। लगतै ट्रम्पले अर्को तस्बिर पनि सार्वजनिक गरेका छन्, जसमा उनी ओभल कार्यालयमा युरोपेली नेताहरूसँग भेट गरिरहेको देखिन्छन्। उनको पछाडि राखिएको नक्सामा संयुक्त राज्य अमेरिका, क्यानाडा, ग्रिनल्यान्ड र भेनेजुएलालाई अमेरिकी झण्डा मुनि देखाइएको छ। ट्रम्पले मंगलबार ट्रुथ सोशलमा आफूले ग्रिनल्यान्डको विषयमा नेटोका महासचिव मार्क रुटेसँग टेलिफोन वार्ता गरेको बताएका छन्। यता रुसले युक्रेनको विद्युत तथा ऊर्जा प्रणालीलाई लक्षित गर्दै पुनः भीषण हवाई आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार पछिल्लो एकै रातमा रुसले 300 भन्दा बढी घातक ड्रोन, ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्र प्रहार गरेको हो। यो आक्रमणले युक्रेनको राजधानी कीव सहितका प्रमुख सहरहरूमा जनजीवन अस्तव्यस्त बनाएको छ। राजधानी कीवका मेयर विताली क्लिचकोले दिएको जानकारी अनुसार यस आक्रमणबाट 5600 भन्दा बढी अपार्टमेन्ट भवनहरूमा ताप आपूर्ति पूर्ण रूपमा अवरुद्ध भएको छ। कीवमा हाल तापक्रम -20 डिग्री सेल्सियससम्म झरेको छ, जुन पछिल्ला वर्षहरूकै सबैभन्दा चिसो जाडो हो। जनवरी 9 मा भएको अघिल्लो ठूलो आक्रमणपछि मुस्किलले 80% भवनमा ताप आपूर्ति पुनः सुरु गरिएकै बेला रुसले फेरि ऊर्जा पूर्वाधारलाई निशाना बनाएको हो। युक्रेनी अधिकारीहरूले रुसले हिउँदलाई हतियार बनाएर नागरिकहरूलाई अत्यावश्यक ताप र पानीबाट वञ्चित गराउन खोजेको आरोप लगाएका छन्। युक्रेनी वायुसेनाले धेरैजसो ड्रोन र क्षेप्यास्त्र खसालेको दावी गरे पनि केहीले भने सिधै विद्युत प्रसारण केन्द्रहरूमा क्षति पुर्याएका छन्। यस्तो विषम परिस्थितिका बीच युक्रेन अमेरिकाको मध्यस्थतामा भइरहेको शान्ति वार्तालाई अघि बढाउन सक्रिय देखिएको छ। एक उच्चस्तरीय युक्रेनी वार्ता टोली हाल अमेरिकामा रहेको र त्यहाँ रुसी आक्रमणले कूटनीतिक प्रयासमा पारेको प्रभावबारे छलफल भइरहेको छ। यता संयुक्त राष्ट्रसंघले मानवीय संकट बढ्दै गएको भन्दै ऊर्जा पूर्वाधार माथिका आक्रमण तत्काल रोक्न रुसलाई कडा आग्रह गरेको छ। विश्वमा अर्बपतिहरूको सम्पत्ति तीव्र गतिमा बढेको पाइएको छ। उनीहरूको सम्पत्ति बढेर 18.3 ट्रिलियन डलरको कीर्तिमानी उचाइमा पुगेको विश्वव्यापी परोपकारी संस्था अक्सफामले सार्वजनिक गरेको प्रतिवेदनले जनाएको छ। विश्वका अति धनीहरूले आफ्नै व्यक्तिगत लाभका लागि शक्ति संकेन्द्रणको खोजी गरिरहेका प्रतिवेदनमा उल्लेख छ। गत वर्ष अर्बपतिहरूको संख्या 3000 नाघेको र उनीहरूको कुल सम्पत्तिमा 16% अर्थात् 2.5 ट्रिलियन डलरले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा सन् 2020 यता अर्बपतिहरूको सम्पत्ति 81%ले बढेको जनाइएको छ। अक्सफामले अहिलेको अवस्थालाई अर्बपतिहरूका लागि उत्कृष्ट दशकका रूपमा व्याख्या गरेको छ। धनीहरू झन धनी भइरहँदा गरिबी निवारणको गति भने सुस्त भएको बताइएको छ। अहिले पनि गरिबीको स्तर करिब सन् 2019कै अवस्थामा पुगेको उल्लेख छ। अति धनीहरूले आफ्नो सम्पत्तिको प्रयोग राजनीतिक शक्ति र सञ्चार माध्यममा कब्जा जमाउन प्रयत्न गरिरहेको प्रतिवेदनमा उल्लेख छ। अक्सफामले एलन मस्कको सन् 2025को सुरुवातमै अमेरिकी प्रशासनमा संलग्नता, जेफ बेजोसको the Washington पोस्टमा स्वामित्व र भिन्सेन्ट बोलोरको फ्रान्सेली न्यूज साइट खरिदलाई उदाहरणका रूपमा प्रस्तुत गरेको छ। अति धनीहरूले हाम्रा राजनीतिज्ञ, अर्थतन्त्र र सञ्चार माध्यममा जमाएको अत्यधिक प्रभावले असमानतालाई झन गहिरो बनाएको छ र हामीलाई गरिबी निवारणको लक्ष्यबाट धेरै टाढा पुर्याएको छ, अक्सफामका कार्यकारी निर्देशक अमिताभ बेहारले भनेका छन्। स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चको वार्षिक बैठकको अवसर पारेर अक्सफामले यो रिपोर्ट सार्वजनिक गरेको हो। यस वर्षको बैठकमा 65 राष्ट्र प्रमुख र 850 सीईओहरू सहभागी हुँदैछन्। बैठकलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार सम्बोधन गर्ने कार्यक्रम छ। अक्सफामले धनीहरूले आफ्नो न्यायोचित हिस्सा कर तिर्नुपर्ने सुनिश्चित गर्न विश्वव्यापी कर नीतिको माग गरेको छ। गत वर्ष संस्थाले आगामी एक दशकभित्र विश्वले कम्तीमा 5 जना ट्रिलियनर खर्बपति देख्ने भविष्यवाणी गरेको थियो। सन् 2025मा ट्रम्पको बिग ब्युटिफुल बिल बजेटले धनीहरूका लागि धेरै कर छुटहरू ल्याएको थियो, जसका कारण वार्षिक 10 लाख डलर भन्दा बढी कमाउनेहरूको आमदानी करिब 3% वृद्धि भएको बताइएको छ। सन् 2024 को जनगणना अनुसार करिब 10% अमेरिकीहरू गरिबीमा बाँचिरहेका छन्। धेरैजसो अमेरिकीहरू अब न्यूनतम गुणस्तरीय जीवन बिताउन असमर्थ छन्। अक्सफामले सरकारहरूलाई राष्ट्रिय असमानता न्यूनीकरण योजना बनाउने, अत्यधिक धनीहरूको शक्ति कम गर्न उनीहरूमाथि कर लगाउने, राजनीति र सम्पत्ति बीच बलियो फायरवाल पर्खाल खडा गर्ने र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने कदम चाल्न आग्रह गरेको छ। रिपोर्टले धनी राष्ट्रहरूले वैदेशिक सहायतामा गरिरहेको कटौतीका कारण सन् 2030 सम्ममा थप 1 करोड 40 लाख मानिसको मृत्यु हुन सक्ने चेतावनी पनि दिएको छ। आर्थिक संकटका कारण इरानमा गत महिना सुरु भएको प्रदर्शनमा 2500 भन्दा बढी मानिसको मृत्यु भएको छ। आर्थिक रूपमा गरिब हुनुले भोक निम्त्याउँछ, तर राजनीतिक रूपमा गरिब हुनुले आक्रोश निम्त्याउँछ, बेहारले भनेका छन्। यसैबीच डोनाल्ड ट्रम्पले डिएगो गार्सिया टापुलाई लिएर ब्रिटेनप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। ब्रिटेनले यो टापु मरिससलाई हस्तान्तरण गर्ने तयारी गरिरहेको भन्दै उनले आपत्ति जनाएका हुन्। यो टापुमा अमेरिकाको सैन्य अड्डा छ। कुनै ठोस कारण बिना यो टापु सुम्पिनु गलत र मूर्खतापूर्ण निर्णय भएको ट्रम्पले बताएका छन्। डिएगो गार्सिया हिन्द महासागरमा अवस्थित चागोस टापु समूहको एक हिस्सा हो। सन् 1814मा नेपोलियनलाई पराजित गरेपछि ब्रिटेनले चागोस टापुमाथि कब्जा जमाएको थियो। सन् 1965मा मरिससबाट यसलाई अलग गरी ब्रिटिस हिन्द महासागर क्षेत्र बनाइएको थियो। सन् 1968मा मरिसस स्वतन्त्र हुँदा यी टापुहरूको रक्षाका लागि आवश्यकता नरहेको खण्डमा मरिससलाई नै फिर्ता गरिने सहमति भएको थियो। पछि डिएगो गार्सियामा अमेरिका र ब्रिटेनको संयुक्त सैन्य अड्डा निर्माण गरियो। ट्रम्पले भने, रुस र चीनले हाम्रो कमजोरी बुझिसकेका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भने, हाम्रो उत्कृष्ट नेटो सहयोगी ब्रिटेनले यो समयमा डिएगो गार्सिया टापु मरिससलाई पनि बिना कुनै कारण सुम्पिने योजना बनाइरहेको सुन्दा अचम्म लागेको छ। यसमा चीन र रुसले यो कमजोरीलाई बुझिसकेका छन्। ट्रम्पले यी देशहरूले शक्तिलाई मात्र बुझ्ने गरेको बताएका छन्। ट्रम्पले यस्तो महत्वपूर्ण क्षेत्र सुम्पिनु ठूलो मूर्खता भएको बताएका छन्। उनले यो निर्णयलाई राष्ट्रिय सुरक्षासँग जोड्दै यही कारणले गर्दा अमेरिकाका लागि ग्रिनल्यान्ड हासिल गर्नु अनिवार्य भएको तर्क गरेका छन्। मरिससले सन् 1980 को दशकदेखि नै यी टापुहरूमा आफ्नो अधिकार माग्दै आएको थियो। यो मामिला अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको थियो। सन् 2019मा अन्तर्राष्ट्रिय न्यायालयले सन् 1968मा मरिससलाई स्वतन्त्रता दिँदा उपनिवेश अन्त्य गर्ने प्रक्रिया पूर्ण नभएको भन्दै ब्रिटेनलाई चागोस टापुको प्रशासन तत्काल अन्त्य गर्न आदेश दिएको थियो। ऋषि सुनक नेतृत्वको तत्कालीन कन्जर्भेटिभ सरकारले सन् 2022मा चागोस टापुको सार्वभौम सत्ताका बारेमा मरिसससँग वार्ता सुरु गर्ने घोषणा गरेको थियो। सुरक्षा र कानूनी विवादबाट बच्न र डिएगो गार्सियामा सैन्य अड्डा बिना अवरोध सञ्चालन गर्न यो सम्झौता आवश्यक रहेको सरकारको ठहर थियो। यता ट्रम्पले फ्रान्सेली वाइनमा 200% भन्सार महसुल लगाउने भनेपछि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले टिप्पणी गरेका छन्। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चमा मंगलबार म्याक्रोनले भने, फ्रान्स धम्की होइन, सम्मानमा विश्वास गर्दछ। ग्रिनल्यान्ड विवादका सन्दर्भमा उनले युरोप विरुद्ध थप प्रतिबन्ध लगाउने धम्की दिनु गलत भएको बताए। कुनै देशको भूमि र स्वतन्त्रतालाई दबाव दिन यस्तो हतियार प्रयोग गर्नु गलत भएको टिप्पणी गर्दै फ्रान्सका राष्ट्रपति म्याक्रोनले यो कुनै पनि परिस्थितिमा स्वीकार नगरिने बताएका छन्। उनले भने, अन्तर्राष्ट्रिय कानूनको कुनै अर्थ नभएको संसार खतरनाक छ, जहाँ शक्तिशाली देशहरू जे चाहन्छन् त्यही गर्छन् र कमजोर मुलुक पीडित हुन बाध्य हुन्छन्। अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्टले अमेरिकाले 25% कर लगाएपछि भारतले रुसबाट तेल किन्न बन्द गरेको बताएका छन्। स्विजरल्यान्डको डाभोसमा जारी विश्व आर्थिक मञ्चको बैठकमा बेसेन्टले यस्तो दावी गरेका हुन्। भारतले रुसबाट ठूलो मात्रामा तेल आयात गर्दै आएको छ, तर अमेरिकी भन्सार शुल्क पछि सार्वजनिक भएका तथ्याङ्कहरूले रुसबाट भारतको तेल आयातमा उल्लेखनीय गिरावट आएको देखाएको छ। सेप्टेम्बर र जनवरीमा रुसबाट भारतीय तेल आयातमा तीव्र गिरावट आएको छ। यद्यपि भारतले भने आफ्नो 1.4 अर्ब जनसंख्याको लागि किफायती दरमा कच्चा तेल किन्ने गरेको बताउँदै आएको छ। चीनले दक्षिणी द्वीप प्रान्त हेनानबाट लङ मार्च 12 रकेट प्रक्षेपण गर्दै इन्टरनेट उपग्रहहरूको 19औं समूह अन्तरिक्षमा पठाएको छ। हेनानमा रहेको व्यावसायिक अन्तरिक्ष यान प्रक्षेपण केन्द्रबाट प्रक्षेपित रकेटले उपग्रहहरूलाई निर्धारित कक्षमा सफलतापूर्वक स्थापित गरेको चिनिया अन्तरिक्ष निकायले जनाएको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। यो सन् 2026मा चीनको इन्टरनेट उपग्रह कन्स्टेलेसन अन्तर्गत भएको दोस्रो प्रक्षेपण हो। यसअघि 6 दिन अघि त्यही ठाउँबाट 18औं समूहका उपग्रह प्रक्षेपण गरिएको थियो। चीनको 15औं पञ्चवर्षीय योजना सन् 2026 देखि 2030 अन्तर्गत अन्तरिक्ष क्षेत्रलाई देशको औद्योगिक प्रणाली र वास्तविक अर्थतन्त्रको महत्वपूर्ण हिस्सा मानिएको छ। उच्च कार्यक्षमता, बजारमुखी नवप्रवर्तन र ठूलो मात्रामा उत्पादन क्षमता भएका व्यावसायिक अन्तरिक्ष कम्पनीहरूले चीनको अन्तरिक्ष विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आएका छन्। सोमबार प्रक्षेपित उपग्रहहरू बेजिङमा रहेको व्यावसायिक कम्पनी ग्यालेक्सी स्पेसले विकास गरेको हो। कम्पनीले अहिलेसम्म स्टारलिङ्क जस्तै उपग्रह सञ्जाल निर्माणमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। अमेरिकाले भेनेजुएलाको अर्को एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको घोषणा गरेको छ। यससँगै अमेरिकाले नियन्त्रणमा लिएका भेनेजुएला सम्बद्ध तेल ट्याङ्करको संख्या 7 पुगेको छ। अमेरिकाले भेनेजुएलाको विशाल तेल उत्पादन र बिक्रीमाथि आफ्नो नियन्त्रण कडा बनाउँदै लगेका बेला अर्को ट्याङ्कर पनि जफत गरेको हो। ल्याटिन अमेरिकामा अमेरिकी सैन्य गतिविधिको निगरानी गर्ने युएस साउदर्न कमान्ड साउथकमले मंगलबार मोटर भेसल साजिट्टा नामक ट्याङ्कर नियन्त्रणमा लिएको जनाएको छ। भेनेजुएलामा आउने र त्यहाँ भएर बाहिर जाने तेल जहाजमाथि लगाइएको अमेरिकी नाकाबन्दी अन्तर्गत यो कारवाही गरिएको बताइएको छ। क्यारेबियन क्षेत्रमा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिबन्धित जहाजमाथिको क्वारेन्टिनको अवहेलना गर्दै सञ्चालन भइरहेको अर्को ट्याङ्कर नियन्त्रणमा लिनुले भेनेजुएलाबाट बाहिरिने तेल कानूनी र समन्वय प्रक्रिया मार्फत मात्रै जानुपर्ने आफ्नो दृढता देखाएको साउथकमले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। सैन्य कमान्डका अनुसार ट्याङ्कर नियन्त्रणमा लिने कारवाही कुनै पनि अप्रिय घटना बिना सम्पन्न भएको थियो। सार्वजनिक गरिएको भिडियोमा अमेरिकी सुरक्षाकर्मी हेलिकप्टर मार्फत जहाजमा अवतरण गरेको देखिन्छ। अमेरिकाले गत डिसेम्बर 10 देखि प्रतिबन्धित तेल ट्याङ्करहरू नियन्त्रणमा लिन सुरु गरेको थियो। जनवरी 3 मा ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिन सैन्य कारवाहीको अनुमति दिएपछि दुवै देशबीचको तनाव चरम बिन्दुमा पुगेको थियो। अमेरिकाले भेनेजुएलाको तेललाई आफ्नो हितसँग जोड्ने गरेको छ। भेनेजुएलाले सन् 2007 मा गरेको तेल उद्योग राष्ट्रियकरणको क्रममा अमेरिकी कम्पनीहरूले आफ्नो अरबौं डलरको लगानी छोडेर बाहिरिनु परेको थियो। जापानमा 3 जना पर्यटक सवार एउटा हेलिकप्टर बेपत्ता भएको छ। स्थानीय समयअनुसार मंगलबार बिहान 10:52 बजे आसो सहर स्थित एक चिडियाखानाबाट उडेको हेलिकप्टर 10 मिनेटको अवलोकन भ्रमणपछि फर्कन नसकेको स्थानीय सञ्चार माध्यमले प्रहरीलाई उद्धृत गर्दै जनाएका छन्। जापानको माउन्ट आसो नजिकको ज्वालामुखीमा हेलिकप्टर बेपत्ता भएको जनाएको छ। बेपत्ता हेलिकप्टर खोजीका क्रममा दिउँसो करिब 4 बजे प्रहरीको अर्को हेलिकप्टर परिचालन गरिएको छ। सो हेलिकप्टरले माउन्ट आसोका 5 चुचुरा मध्ये एक नाकादाके ज्वालामुखीको क्रेटरभित्र विमान जस्तो वस्तु देखिएको जनाएको छ। तर त्यो वस्तु हराइरहेको हेलिकप्टर नै हो कि होइन भन्ने पुष्टि हुन सकेको छैन। हेलिकप्टरमा 64 वर्षीय अनुभवी पाइलट र 2 जना यात्रु सवार थिए। पाइलटसँग करिब 40 वर्षको उडान अनुभव रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यात्रुहरू एक पुरुष र एक महिला थिए। दुवै ताइवानका नागरिक भएको बताइएको छ। युएसमा बनेको रोबिन्सन R44 मोडलको उक्त हेलिकप्टर त्यस दिनको तेस्रो अवलोकन उडानका लागि गएको थियो। यसअघि भएका दुई उडानमा कुनै समस्या नदेखिएको हेलिकप्टर सञ्चालक टाकुमी इन्टरप्राइजले जनाएको छ। मंगलबार नाकादाके क्षेत्रमा बादल लागेकोले साँझ खोजी कार्य रोकिएको थियो, जुन बुधबार बिहान पुनः सुरु गरिएको छ। घटनापछि टाकुमी इन्टरप्राइजेसले आफ्ना सबै हेलिकप्टर उडान अस्थायी रूपमा रोकेको छ। कुमामोतो प्रान्तमा पर्ने माउन्ट आसोको ज्वालामुखी दृश्य अवलोकनका लागि गरिने हेलिकप्टर यात्रा पर्यटकका लागि प्रमुख आकर्षण मानिन्छ। माउन्ट आसोमा अन्तिम पटक सन् 2021 को अक्टोबरमा ज्वालामुखी विस्फोट भएको थियो। अब ट्युनिसियाको भीषण बाढीको खबर। ट्युनिसियामा सन् 1950 पछिको सबैभन्दा भारी वर्षाका कारण आएको विनाशकारी बाढीमा परी 4 जनाको ज्यान गएको छ। देशको पूर्वी तटीय क्षेत्रमा 230 मिलिमिटरसम्म वर्षा मापन गरिएको छ, जसले गर्दा सडकहरू जलमग्न भएका छन् र नदीहरूमा ठूलो बाढी आएको छ। सरकारी निकायहरूले उच्च जोखिमयुक्त क्षेत्रमा रेड अलर्ट जारी गर्दै उद्धारका लागि सेना समेत परिचालन गरेका छन्। भारी वर्षाका कारण नदी र खोलाहरूमा बाढी आउँदा सडकहरू अवरुद्ध भएका छन् र सवारी साधनहरू फँसेका छन्। 8 भन्दा बढी गभर्नरेट प्रान्तहरूमा विद्यालयहरू बन्द गरिएका छन् र मुख्य सडकहरू ठप्प भएका छन्। नागरिक सुरक्षा विभागले 106 भन्दा बढी स्थानमा उद्धार कार्य सञ्चालन गरी 15 जनाको उद्धार र 300 जनालाई बाढीग्रस्त क्षेत्र पार गर्न सहयोग गरेको छ। राष्ट्रपति कैस सैयदले देशभरका उद्धार कार्यमा सेनालाई सहभागी हुन निर्देशन दिएका छन्। वर्ल्ड न्यूजको अन्त्यमा राष्ट्रसंघीय भवनमा इजरायली आक्रमणको खबर। इजरायली अधिकारीहरूले पूर्वी जेरुसलेममा रहेको प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसंघीय एजेन्सीको परिसरभित्रका धेरै भवनहरू भत्काएका छन्। यस कदमको राष्ट्रसंघीय निकायले तत्काल र कडा शब्दमा भर्त्सना गरेको छ। कमिश्नर जनरल फिलिप लाजारिनीले यसलाई संयुक्त राष्ट्रसंघीय निकाय र यसको परिसरमाथि भएको अभूतपूर्व आक्रमण भन्दै यसले एउटा खतरनाक नजिर स्थापना गरेको चेतावनी दिएका छन्। इजरायल भूमि सुधार प्राधिकरणले ती संरचनाहरू अवैध भएकोले कानुनी कारवाही स्वरूप भत्काइएको दावी गरेको छ। उक्त कार्यको समयमा इजरायली राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गवीर घटनास्थलमा उपस्थित थिए र उनले यसलाई सार्वभौम सत्ताका लागि महत्वपूर्ण दिन भएको बताए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।